दुवै हात जोडेर ब्रह्माजीलाई प्रणाम गर्नुभयो। जब ब्रह्माजीले विष्णु भगवान सामु आफ्नो झुटो सामर्थ्यको रवाफ देखाउन थाल्नुभयो, तब भगवान शिव आफ्नो वास्तविक रूप धारण गरेर प्रकट हुनुभयो। यस ब्रह्माण्डको सर्वश्रेष्ठ सृष्टिकर्ताको उपमा प्राप्त गर्ने लालचमा ब्रह्माजीले भगवान विष्णुसँग झुट बोलेको सम्पूर्ण कुराको बारेमा भगवान शिवलाई पहिलादेखि नै राम्रोसँग जानकारी थियो। ब्रह्माजीले लाजै नमानिकन भगवान विष्णुसँग झुट बोलेको र अझ झुटसँगै दम्भ देखाउन थाल्नु भएपछि भगवान शिवले आफ्नो वास्तविक रूप धारण गरेर उपस्थित हुनुभयो। त्यसपछि ब्रह्माजीसँग रिसाउनु भएको भगवान शिवले आगोको ज्वाला।